30 144.
27 जा।
97 130, 33.
88 जा।
88 141.
यसरी।
Love Kush. M से महादेव, N से नारायण, O से ओम, P से पकामराना, Q से कुलक्ष्मी माई, R से राम, S से सीता, T से तुलसी, U से युधमसी, V से विवेकानंद, W से वाल्मीकि, X से लक्ष्मण, Y से योगा, Z से जटायु।
एक बेर फेर से बच्चा सबके लेल जोर से ताली बजा लेल जाय, छोट छोट बच्चा सब। हर हर।
सम्पूर्णमा म मन्दाकिनी कर्णको तर्फबाट हार्दिक नमस्कार। आज पशुपति शिक्षा मन्दिरको 27औं वार्षिक उत्सव र सम्मान कार्यक्रममा को महत्त्वपूर्ण अवसरमा यहाँ उपस्थित हुन पाउँदा म अत्यन्तै खुसी छु। व्यक्त गर्न चाहन्छु। पहिले धेरै वर्ष पहिले मैले यस विद्यालयमा शिक्षकको रूपमा काम गर्ने अवसर पाएको थिएँ। त्यो समय मेरो लागि केवल पेसा मात्र थिएन, यो सेवा, जिम्मेवारी र भविष्य निर्माण गर्ने पवित्र काम थियो हाम्रो लागि। र साथै आज जब मैले त्यस बेला पढाएका विद्यार्थीहरूको केही सम्झना छ। मैले पढाएको विद्यार्थी श्री प्रसाद डाक्टर भइसकेको छ, मनिष भाइ पनि काम गर्दैछन्, हाम्रो मुकेश भाइ इन्जिनियर भइसकेका छन्, हाम्रा राधा बहिनी स्टाफ नर्स रहेर दुबईमा काम गर्दैछ। सुनेको एकदमै खुसी लागेको छ। र धेरै विद्यार्थीहरू विभिन्न पेसा व्यवसायमा सफल भएको देख्छु, त्यसले मलाई अत्यन्त गौरवान्वित भएको अनुभूति पनि गराइरहेको छ। शिक्षकको लागि आफ्ना विद्यार्थीहरूको सफलता नै सबैभन्दा ठुलो पुरस्कार।
उद्देश्य, शिक्षाको उद्देश्य के हो? उसमा भनिएको छ, शिक्षा क्या स्वर साध सकेगी यदि नैतिक आधार नहीं। यदि नैतिकता छैन भने त शिक्षित जति शिक्षित भए पनि त्यसको शिक्षा समाजको लागि उपयोगी हुँदैन। संस्कारयुक्त शिक्षा। अब यो संस्कार भनेको के हो? आजको समयमा विद्यार्थीको शिक्षाको माध्यमबाट बुद्धिको विकास त यतिसम्म भइसक्यो, यतिसम्म बुद्धिको विकास भइसक्यो कि 99% 100% नम्बर पनि ल्याइरहेछन् बच्चाहरू। तर व्यावहारिक जीवनमा मनको विकास भइरहेछ। मनको विकास जबसम्म हुँदैन त बुद्धि र मन बुद्धि, मनोबुद्धि अहंकार चित्तानि नाहम, यो मन र बुद्धिको जब विकास हुन्छ तब यो जुन दुर्गुणहरू छन् शरीरमा आफै दूर भइहाल्छ। अब म एउटा सानो घटना सुनाऊ तपाईँहरूलाई, जुन मैले प्रत्यक्ष आफ्नो आँखाले देखेको। बैतडी जिल्लाको पाटन भन्ने एउटा ठाउँ छ, बडा सुरम्य ठाउँ छ। त्यहाँ म एकचोटि प्रवासको क्रममा त्यहाँ गएको थिएँ। त्यहाँ बसेको एउटा परिवारमा उहाँको छिमेकमा एक बुढी आमा थिइन्, एक्लै बस्थिन् आफ्नो घरमा। उनको घरमा म बसेँ त उनी आमा आइहालिन्, कुराकानी भयो, परिचय भयो। उनले भने कि बाबु भोलि बिहान तपाईँको लागि नास्ता म बनाउँछु आफ्नो घरमा। अरे मैले आमा तपाईँ त्यत्रो बुढो हुनुहुन्छ त किन तकलिफ लिनुहुन्छ, यहाँ छँदैछन् सबै बनाउनेवाला। नाइ बाबु मै बनाउँछु बस भनेर उनी गए। पछि उनको बारेमा थाहा भयो, उनका चारवटा छोरा, दुईटा उच्च माध्यमिक विद्यालयका प्रिन्सिपल, एउटा यो निमाविको प्रिन्सिपल, एउटा आर्मीमा लेफ्टिनेन्ट, सबै आफ्नो आफ्नो ठाउँमा बिल्कुल एकदम उच्च शिक्षित र उच्च पदस्थ पनि थिए। अब उनको के थियो, सालभरिमा एकचोटि एक महिनाको लागि आउँथे सबै, त्यहाँ घरमा आमासँग बसेर फेरि गइहाल्थे। शेष टाइममा आमा आफै एक्लै बस्थिन्। उनले आफ्नो भने कि यो मेरो कर्मभूमि हो, म यो छोडेर तपाईँहरूसँग आउँदै आउँदैन भनेर। तब उहाँले भन्नुभयो एकचोटि सबै उसका छोराहरू, चारै छोराहरू, प्रिन्सिपल, लेफ्टिनेन्ट यस्ता छोराहरू छुट्टीमा एक महिनाको लागि त्यहाँ आएका थिए। गफसफ मारिरहेका थिए घर उसको आँगन, उसको कोठामा बसेर। आमा भित्र खाना पकाइराखेकी थिइन्। तो मकैको सिजन थियो, अलिअलि पानी 3-4 दिनदेखि बेसरी पानी परेको थियो। त्यो पानी पर्दाखेरि अप्ठ्यारो त हुन्छ, पहाडहरूमा पनि अप्ठ्यारो हुन्छ, तराईमा पनि अप्ठ्यारो हुन्छ, जनजीवनमा प्रभाव पर्छ त्यसको। एकजना अब उनको जुन मकैको खेतमा अलि आवाज आयो फडफडको। छोराहरूले भने कि हेर्नु मकैमा कुनै स्याल अथवा कुनै जङ्गली जानवरले खाना आएको छ कि। टर्च लगाउँछ नि त एकजना मान्छे त्यो मकै तोडिरहेको थियो त्यहाँबाट। एकजना मान्छेले त्यो मकै तोड्दाखेरि उनले भने कि ए आमाको मकै चोरी गर्न आएछ यो मान्छे भनेर उनी चारै भाइहरू बाहिर निस्किए। त्यसलाई बोलाएर झपारेर दुई दुई झापड सबैले हाने, चारै भाइहरूले दुई दुई झापड हाने त्यसलाई। उसले भने कि मलाई छोडिदिनुहोस्, आजदेखि म यस्तो गर्दिनँ, आज गल्ती भयो, मलाई छोडिदिनुहोस्, नहान्नुहोस् मलाई। फेरि उनीहरूले लातै लात कुट्यो त्यसलाई। अब उसको सुने त्यो आवाज सुनेर त्यो आमा जुन भित्र खाना पकाइराखेकी थिइन्, अनपढ अङ्गुठा टेक जसलाई भन्छन्, पढेको थिएन उहाँले, त्यहाँबाट आइने के भइरहेछ, किन हल्ला भइरहेछ? त उनीहरूले आमा हेर्नुहोस् तपाईँको मकै तोडिराख्यो, यो चोर आएछ, यो हेर्नुहोस्, यो यसले झोला भरेर राखेछ यहाँ। उनले आमाले भनिन् त्यो मान्छेलाई बोलाएर जुन चोरी गर्न आएको थियो। अब उनी चारै भाइहरूले त कुटेको थियो बेसरी, अब त्यसलाई बोलाइन् भने त उसलाई झन् भकालियो। त्यो आमा मेरो गल्ती भयो, आजदेखि म आउँदिनँ चोरी गर्न, मलाई क्षमा गरिदिनु होला। उनले भने यता त आउनुहोस् न भाइ। उनले तपाईँ चोरी गर्न किन आउनुभयो बताउनुहोस् पहिला। तब उसले भने कि 3-4 दिनदेखि पानी परेकोले मेरो घरमा म काम गर्न जान सकेन, घरमा केही खानेकुरा थिएन, बच्चाहरू रुँदै थिए, त्यसैले म चोरी गर्न बाध्य भएँ, तर क्षमा गरिदिनु होला मलाई। उनले भने कि क्षमा त तपाईँलाई गरिसकेँ मैले। भित्र गइन् आमा, 2-4 किलो चामल सामल लिएर उसको हातमा दिएर थैला, त्यो मकै पनि लग्नु, यो पनि लग्नु, आजदेखि तपाईँ चोरी नगर्नुहोला बाबु, ठिक छ? जुन बेला तपाईँलाई त्यस्तो अप्ठ्यारो पर्छ म कहाँ आउनु, म तपाईँलाई सहायता गर्छु, चोरी नगर्ने भयो। अब हामी चिन्तन गर्न सक्छौँ, शिक्षा जुन उच्च शिक्षित थिए उनीहरूले त कारण बुझ्न खोजेन कि भाइ यो चोरी किन गरिरहेछ। त्यो अनपढ आमाले उसको समस्या बुझे।
आज समस्या बुझ्ने व्यक्ति चाहियो। त्यसको लागि मनको विकास, शिक्षा एउटा कुरा छ, तर विद्या, जीवन विद्या पनि आउनु अति आवश्यक छ।